सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसलाई आफन्त भर्ती र भ्रष्टाचारको केन्द्र बनाएको भन्दै त्यहाँका विद्यार्थी एक सातादेखि आन्दोलनमा छन्। विद्यार्थीको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै आइतबारबाट प्राध्यापकले पनि पेन डाउन सुरु गरेपछि विवाद बढ्दो छ। केन्द्रीय क्याम्पसका प्रमुख भूपेन्द्र विष्टले अवैधानिक रूपमा आफन्तलाई नियुक्त गरेको भन्दै विद्यार्थी र प्राध्यापक आन्दोलनमा उत्रिएका हुन्।
विद्यार्थीदेखि लिएर सबैको बलिदानले बनेको विश्वविद्यालय हो, जो अहिले यहाँका सम्बन्धित निकायका एकदम आफ्नो पदको दुरुपयोग गरी यो काम गरिएको छ। त्यसमा हामी सबै विद्यार्थीको घोर विरोध छ।
जुन प्रिन्सिपलले मनोमानी गरेको छ आफ्ना नातागोता र विभिन्न खालका रातारात भर्ती गर्ने, जो कि प्रिन्सिपलको अफिस नै बन्द छ भने घरबाट नियुक्ति दिन मिल्छ। सरकारी कामकाजका कुराहरू घरमा लगेर दिन मिल्दैन यो कुरा, किनकि सरकारको दिएको विश्वविद्यालय परिधिभित्र रहेको जहाँको आफ्नो कोठा बन्द छ, प्रिन्सिपल कार्यालय रुम अनि प्रशासनिक कोठा बन्द छ भने उनले नियुक्ति पत्र लेख्ने साधनहरू कहाँ घर लग्न मिल्छ विश्वविद्यालयको सम्पत्तिलाई।
विद्यार्थी आन्दोलनका कारण हप्तौंदेखि सुदूरपश्चिम विश्वविद्यालयको पठन पाठन समेत प्रभावित छ। विद्यार्थी संगठनले 3 महिना अगाडि क्याम्पस प्रमुख विष्टको कार्यकक्षमा ताला लगाएका थिए। कार्यालय बन्द रहे पनि झोलामा बोकेको लेटर प्याड दुरुपयोग गरी विष्टले कानुन विपरीत धमाधम कर्मचारी र प्राध्यापक नियुक्त गरिरहेको विद्यार्थी र प्राध्यापकको आरोप छ।
अध्ययन अध्यापनमा प्रतिकूलताका साथसाथै विश्वविद्यालयको छविमै आघात पर्ने केही क्रियाकलापहरू यहाँ भएका कारण त्यसको समाधान निर्क्यौल गर्नका लागि र त्यस कसरी त्यसलाई रोकथाम गर्ने हो भन्ने सन्दर्भमा केही आन्दोलनका गतिविधिहरू पनि अगाडि बढाउनु पर्दछ भन्ने त्यही भेलाको निर्णय अनुसार अहिले सबै प्राध्यापक साथीहरू र कर्मचारी साथीहरू आन्दोलनरत छन्।
प्रिन्सिपलको अफिसबाट अवैधानिक रूपमा 30 जना कर्मचारी नियुक्ति गरिएको कुरा बाहिर आएको छ। त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ लगायत सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा आबद्ध सम्पूर्ण विद्यार्थी सङ्गठनहरू हामी आन्दोलित भएका छौँ।
उता विश्वविद्यालयको प्रशासन विभागले पनि क्याम्पस प्रमुख विष्टले धमाधम नियुक्ति दिएको पुष्टि गरेको छ। विष्टबाट प्राप्त निवेदनका आधारमा विभिन्न विभाग र कार्यालयमा दैनिक ज्यालादारीमा 20 जना कर्मचारी र आंशिक पढाउने गरी 6 जना प्राध्यापक नियुक्त गरिएको जनाएको छ।
क्याम्पस प्रमुखज्यूबाट र उहाँको प्रिन्सिपलज्यूबाट हाल चाहिँ विभिन्न विभाग र भन्नाले कार्यालयहरूमा 20 जना कर्मचारीहरू दैनिक ज्यालादारीमा र 6 जना शिक्षकहरू विभिन्न विभागमा आंशिक पिरियड पढाउनको निमित्त नियुक्त गर्नुभएको भन्ने बेहोराको चिठी उहाँले पठाउनु भएको छ।
विष्टले मनोमानी ढङ्गले असक्षम कर्मचारी तथा प्राध्यापक नियुक्त गरेको भन्दै 6 जना विभाग प्रमुखले राजीनामा दिइसकेका छन्। महेन्द्रनगरमा केन्द्रीय कार्यालय रहे पनि उपकुलपति, रजिस्ट्रार लगायत पदाधिकारी काठमाडौँ बस्ने गरेकाले पनि विश्वविद्यालयमा किचलो बढ्दै गएको हो। कञ्चनपुरबाट टिभी जर्नलिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।